गरेको गीतहरूलाई मन पराउनुहुन्छ, यो त अब आशीर्वाद हो, भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, माया, साथ त्यही।
यो किङ भएर तपाईँले कहिलेकाहीँ मैले हुन्छ नि, हुन्छ नि, कुनै उपनाम दियो भने त्यो उपनामलाई क्यारी गर्न डर लाग्छ नि त, गीतमा काहीँ गएर मैले बिगार्छु कि भन्ने त्यो डर हुन्छ नि हुँदैन?
होइन, यस्तो कुनै उपनामले दिनुभयो भने अब हामीले लिने नलिने कुरा हो, तर
समय फेरि अनि हिजो ढले ढले पनि द्विअर्थी शब्दहरू प्रयोग गरिएको गीत भनेर भनिएको थियो र त्यो गीतको चाहिँ सक्सेस पार्टी मनाउन प्रतिष्ठानकै मान्छे आयो भनेर आपत्ति जनाइराख्नु भएको थियो ज्योति मगरले। त्यो गीतको तपाईँ मोडल हुनुहुन्छ, यो भएर मैले तपाईँलाई पनि सोधेँ, यसमा तपाईँको पर्सनल विचार के छ, राय के छ?
सबभन्दा पहिला त मैले चाहिँ सधैँ भन्ने गर्छु, मलाई त्यो गीतमा छाडा पर्ने लाग्दैन, किनभने म ढल्नु भनेको चाहिँ छाडा होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्योभन्दा अगाडिको पल्ला रे साइलाले अनि म त ढले अनि जुन त्यो कुखुराको सिनहरू छ त्यो सबै जोडेर मान्छेहरूले त्यसलाई पनि त्यसरी लिइराख्नु भएको छ कि।
त्यही त, त्यो चिज यस्तो होइन, होइन, यस्तो सबै फिल्ममा त्यो सबै चिजमा हामीले सोसाइटीमा देखेको चिज, समाजमा हेरेको चिज, हामीले कुखुराको पार्ट पनि हामीले चाहिँ तपाईँ कति आँखाले हेर्नु भएको छ, हामीले हेर्दाखेरि के हुन्न, देख्दाखेरि के हुन्न भने त्यो स्टोरीमा त्यो भनेको डाइरेक्टरले चाहिँ बनाउनु भयो, त्यसमा छाडा पनि केही छैन। हामीले त्यस्तो फिल्महरू कति हेरेका छौँ, हामी सिधै न्युड सिनहरू भएको फिल्म हेर्छौँ, मन पराउँछौँ, सिरिज हेर्छौँ। फिल्ममा चाहिँ टाइमिङतिर चाहिँ हिसाबले छ, तर जब हामी सुटमा जान्छौँ, सुटको बिचमा चाहिँ हामी फुल प्रेसर जेरो भएर चाहिँ काम गर्छौँ, प्रेसर लिने काम अरूको हुन्छ, डिरेक्टरको हुन्छ। म चाहिँ एक्टर हो भन्ने छु त्यो दिन चाहिँ। सो मजाले दिल खोलेर काम गर्नुहुन्छ।
के कुराले चाहिँ होइन यसमा चाहिँ मैले लगानी गर्नुपर्छ भनेर तान्यो पल्सालाई?
सबभन्दा पहिला च्यानलमा चाहिँ अडियो राम्रो थियो, अडियोमा पनि हामी मिहिनेत गऱ्यौँ। कुनै पनि एउटा बिजनेस गर्दाखेरि सबै चिजहरू राम्रो चाहिन्छ नि, तर हुन्छ भने चाहिँ हामी बिजनेस गर्ने बित्तिकै फुल हामीले राम्रो हुन्छ भने चाहिँ हामी त्यो स्योर हुँदैन। कोही तर हामीले काम गर्दाखेरि पनि अडियो राम्रो भएको थियो। सो अडियो राम्रो हुने बित्तिकै भिडियो चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सोच आएर राम्रो पनि गऱ्यौँ।
हिजो भर्खरै ढले ढलेको सक्सेस बनाउनु भयो, आज पाँचको पात होइन, र ढले ढले गीत जब बाहिर आयो त्यसमा दोहोरो कुरा आइरहेको थियो, ढले ढले गीतमा चाहिँ छाडापन पनि छ है भनेर आइरहेको थिएन, त्यसमा थियो त त्यस्तो?
मलाई कहिले लागेन, मलाई कहिले पनि लागेन यो कुरा चाहिँ। यो हामीले आफै बनाएर बनेको चिज हो होइन, कहिले पनि यो यसमा छाडा पनि के देख्दैन मैले चाहिँ।
भनिन्छ नि म्युजिक भिडियोको किङ पल शाह होइन, आफूले पनि कतिको मान्नुहुन्छ, किनभने तपाईँको गीतलाई चाहिँ अडियन्स एनी how होइन के छ होइन I don't know होइन, तर पल शाहजीको भनेपछि अटोमेटिक त्यो गीतलाई अडियन्सले एकदम मन पराइदिने र गीत चल्नको लागि पल शाह नै चाहिन्छ भन्ने छ कि यो किङलाई होइन मेन्टेन गर्न कति गाह्रो छ?
होइन, म आफूलाई त म यस्तो, मैले आफूलाई कुनै पनि दर्जा भन्न चाहन्नँ। म नर्मली एउटा, म चाहिँ नर्मल जनताको जनताको छोरा हो। मैले जहिले भन्छु दर्शकलाई म जहिले पनि छुने एक्टर हो, सबको आशीर्वाद लिने एक्टर हो म, सबको आशीर्वाद प्रत्येक आमाको बुवाको मैले लिएर चाहिँ हिँड्छु जहिले पनि। कुनै प्रोग्राममा जाँदाखेरि जहिले पनि सबको आशीर्वाद लिएर चाहिँ मैले प्रोग्राम सुरु गर्छु। सो त्यो हिसाबले गर्दाखेरि म कुनै पनि त्यो दर्जा लिँदैन आफूलाई चाहिँ। र मैले काम गरेको गीतहरूलाई मन पराउनुहुन्छ, यो त अब आशीर्वाद हो, भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, माया, साथ त्यही।
यो किङ भएर तपाईँले कहिलेकाहीँ मैले हुन्छ नि, हुन्छ नि कुनै उपनाम दियो भने त्यो उपनामलाई क्यारी गर्न डर लाग्छ नि त गीतमा, काहीँ गएर मैले बिगार्छु कि भन्ने त्यो डर हुन्छ नि हुँदैन?
होइन, यस्तो कुनै उपनामले दिनुभयो भने अब हामीले लिने नलिने कुरा हो, तर कसैले मायाले दिन्छ भने त्यसलाई अब हामीले एक्सेप्ट गर्नु पनि पर्छ। त्यो भनेको एउटा हाम्रो संस्कार राम्रो पर्छ, कसैले के मायाले गर्नुहुन्छ भने त्यही गर्नुपर्छ। सो त्यो चिजले गर्दाखेरि हजुर भने जस्तै कहिलेकाहीँ हुन्छ, सबैले चाहिँ एकदम विश्वास गरेर हुन्छ, गीत राम्रै हुन्छ, राम्रै होला म्युजिक भिडियो। तर कहिलेकाहीँ मैले हिजो भने जस्तै कुनै नयाँ च्यानल परिदिन्छ, च्यानल नयाँ नयाँ च्यानल हुन्छ, जस्तो 1 मिलियन सब्सक्राइबर भएको च्यानलबाट चाहिँ 5 लाखको भ्युज आउनु र 10 लाखको भ्युज आउनु र 1000 5000 चाहिँ सब्सक्राइबर भएको च्यानलबाट चाहिँ 1 लाख आउनु त्यसले जित्ने हो होइन। सो त्यो चिजहरू चाहिँ उहाँले हेर्नु। तर जति मैले काम गरेको छु, सायद मैले नयाँ च्यानल एकदमै धेरै जस्तो मैले 70% नयाँ च्यानलदेखि काम गर्छु होइन। उहाँहरू जसको चाहिँ 5000 सब्सक्राइबर, 1000, 100, अस्तिको नयाँ एउटा गीत आएको थियो, मेरो लौरा गीत आएको थियो, त्यो जम्मा 100बाट सुरु भएको थियो, दसैँ गीत चाहिँ भनेको थिएँ मैले। अनि त्यो दिलमै लाग्यो निशानी भन्ने गीत, त्यसमा चाहिँ जब 100 सब्सक्राइबरबाट सुरु गरेको, अहिले अब 10,000 भन्दा बढी भइसकेको छ। अनि त्यो सब्सक्राइबर पनि एउटा एसेट्स हो उहाँहरूको कम्युनिटी हो। सो त्यो चिजहरूले गर्दाखेरि प्रेसर आउँछ, तपाईँलाई चाहिँ प्रेसर चाहिँ आउँछ नि।
एक्सक्युज मी, सिङ्गल इन्टरभ्यू रिपोर्टको लागि भनेर भनेको यसरी यसरी पेलेर ल्याउनु हुँदैन यार।
मैले अर्को हजुरलाई सोधेँ, अहिले महोत्सवमा पनि जानुहुन्छ नि तपाईँ, महोत्सवमा नि यस्तो भिड हुन्छ नि पल शाह भनेपछि त्यहाँ तपाईँलाई तान्नेदेखि लिएर तपाईँको लागि भनेर घन्टौँ घन्टौँ कुर्नुहुन्छ कि त्यो भिडमा कति झै झगडा पनि भएर आउँछ है, कति कति कुरालाई चाहिँ निहाल्नुहुन्छ आफूले?
मलाई आयोजकले भन्नुहुन्छ कि त्यहाँ चाहिँ जस्तो कस्तो हुन्छ नि, अब हामी पहाडतिर गयो भने उहाँहरू 2 दिनदेखि माथि गाउँबाट आउनु भएको हुन्छ होइन, एक दिन दुई दिनदेखि नै हिँडेर आउनु भएको हुन्छ, गाडीमा रिजर्भ गरेर आउनु भएको हुन्छ। अनि म जाने दिन पनि छुट्टी हुन्छ भनेर त्यो भनेर आउनु भएको हुन्छ। र त्यो अब मन दुख्छ, सबैलाई भेट्न मन परेको हुन्छ हामीलाई होइन, सबैलाई भेटिदिउँ जस्तो लाग्छ मलाई। सबै पछाडि जति पछाडि देख्नुहुन्छ, घरभन्दा माथि छतमा पनि देख्छु मैले, उहाँहरूलाई पनि गएर टच गर्न मन लाग्छ, नमस्ते गर्न मन लाग्छ, हात मिलाउन मन लाग्छ, तर त्यो सम्भव हुँदैन। तर त्यो भिडभाडमा त्यो कहिलेकाहीँ हुन्छ, ठेलामठेल हुन्छ, त्यो देख्दा चाहिँ कहिलेकाहीँ चित्त दुख्छ, तर अब म्यानेज भइरहेको हुन्छ त्यसरी।
धेरै मेकरहरूको चाहिँ मान्यता के छ भने पल शाहलाई महोत्सवमा गीतमा काम गरायो भने पल शाहले महोत्सवमा नाचेर नै गीत चाहिँ हिट बनाउँछ भन्ने खालको मान्यता भएर पनि हजुरलाई धेरैले लिइराख्नु भएको छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ, यो हजुर के अरे महोत्सवमा नाचेर नै गीत हो या गीत राम्रो भएर?
होइन, यस्तो हुन्छ, हामीले सबैले आफ्नो बाउ आमाले चाहिँ आफ्नो छोराछोरी, नयाँ जन्म दिएको छोराछोरी सबको माया लाग्छ होइन, राम्रो नै भनेर काम गरे आउँछ, यो राम्रो हुन्छ नै, राम्रो छ नै भनेर काम गरे आउँछ। र त्यसरी नै गीत सङ्गीत पनि त्यही नै हो। मेकिङ किन गर्छ, किन खर्च गर्छ, किन बनाउँछ, किन खर्च गर्छ त? एउटा अडियो मेकिङ गर्दा 2 लाख रुपियाँ मिनिमम खर्च हुन्छ, 1 लाखदेखि 2 लाख रुपियाँ खर्च हुन्छ। भिडियो मेकिङ गर्दा 5-6 लाख खर्च हुन्छ मिनिममको कुरा गर्छु। र एउटा भिडियो अडियो मेकिङ गर्दाखेरि लगभग 8-9 लाख खर्च हुन्छ। सो उहाँहरूले गीत राम्रो छ नै भनेर काम गर्नुहुन्छ र हामी राम्रो छौँ भनेर गर्छौँ। तर चल्ने कसरी भन्दाखेरि हामीले चाहिँ सेल गर्नु पऱ्यो, हामीले चाहिँ गीत मेरो आएको छ है भनेर देखाउन सक्नुपर्छ। बेच्नलाई चाहिँ हामीसँग के छ त? मैले चाहिँ गीत आएको छ भने चाहिँ निर्माता, नयाँ निर्माताले सक्नुहुन्न होला होइन, नयाँ सिङ्गरले गर्न सक्नु होला, तर मैले सक्छु नि भनेर चाहिँ मैले सपोर्ट होला, तिमीले गीत चल्नुपर्छ है, राम्रो छ नै हो। जस्तै मैले हामीले गर्ने गीत, मैले अहिले गीत चाहिँ मैले 10 चोटि सुन्छु, 10 पटक सुन्छु मैले मेरो गाडीभित्र कलेज अफिसमा आउनु जाने गर्दाखेरि 10 पटक सुन्छु होला, 10 बार सुन्छु होला। सो त्यो सुनेर मात्रै मैले चाहिँ ओके गर्छु काम चाहिँ। र त्यो चिज चाहिँ मार्केटमा पुग्नुपर्छ, दर्शकसम्म पुग्नुपर्छ भनेर चाहिँ मैले मेहनत गर्छु। कति गीतहरू कोही आफै आफैमा हिट भएको गीतहरू भन्दा मैले नयाँ गीतलाई जुन चाहिँ राम्रो छ तर पुगेको छैन, त्यो चाहिँ त्यसरी चाहिँ मैले पर्फर्म गर्छु, ताकि निर्मातालाई राम्रो होस्, निर्देशकलाई राम्रो होस्, सिङ्गरलाई राम्रो होस् भनेर चाहिँ।
हजुर स्टेज चढ्नुभन्दा अगाडि चाहिँ धेरै मेकरहरूले हजुरलाई कल गर्नुहुन्छ अरे, पलजी आज यो गीतमा नाचिदिनु न है भनेर, के छ यो सत्य हो?
हजुर हजुर, यस्तो हुन्छ, मैले अहिले भने जस्तै सबको माया हुन्छ आफ्नो उप्रति अनि आफ्नो कामप्रति माया हुन्छ र आफ्नो गीत चाहिँ सबै गीत चाहिँ आइदियोस्, जस्तो हजारौँ मान्छेको अगाडि, लाखौँ मान्छेको अगाडि चाहिँ दर्शक एकै दिनमा सुनिदियोस् भन्ने हुन्छ। तर सम्भव हुँदैन, कतिको चाहिँ हामीले मन लागेर पनि हामीले गर्न सक्दैनौँ होइन। के अरे स्टेजमा हामीले दुई तिनवटा गीतभन्दा बढी पनि पर्फर्म गर्न मिल्दैन, किनभने हामीले हामीसँग जम्मा 10 मिनट टाइम हुन्छ मसँग। मलाई चाहिँ एक दुईवटा गीत मात्रै पुग्यो ल तपाईँ जानुहोस् भन्नुहुन्छ, किनभने त्यहाँ अलिअलि भिडभाड पनि परिसकेको हुन्छ होइन। सो सक्दो मैले चाहिँ म्यानेज गर्छु, कसरी गीत बनाउँछु, कसरी गर्छु, स्टेजमा कसरी गीत गर्छु भने कुनै गीतमा कसरी गर्छु त्यो
ओके, जान्न मन लागेको कुरा, हजुरलाई स्टेज चढ्नुभन्दा अगाडि चाहिँ कति कल आउँछ होला मेकरहरूको, कति जति आउँछ?
आउँछ आउँछ आउँछ, जस्तो कतिको आउँछ, कतिको फेरि हामीले काम गरिदिएको टिमकोबाट पनि फेरि पर्फर्म आउँछ। फेरि कति हामीले चाहिँ गीत गरिदिएर आउँछ, स्टेजमा नाचिरहेको हुन्छ, उहाँहरूले पनि thanks भन्नुहुन्छ कतिले, कतिले फेरि हामीले बिचरा कहिले हामीले गीत भुलिसकेका गीतलाई पनि उहाँको सिङ्गरले फोन गर्नुहुन्छ, बल्ल मेरो गीतमा गरिदिनुहोस्, हाम्रो गीतमा नाचिदिनुहोस् न भन्नुहुन्छ। र उहाँहरूलाई चाहिँ मैले फर्स्ट प्रायोरिटी दिएको छु।
हजुरको मुभी पनि आउँदैछ मायावी भनेर होइन, पोस्टर पनि रिलिज भइसक्यो, गीत रिलिज भइसक्यो, यो कस्तो खालको मुभी हो अडियन्सहरूलाई भनिदिनु?
एक फ्यामिली ड्रामा चाहिँ एकदमै पारिवारिक मुभी हो। अब ट्रेलर सायद फागुनको पहिलो हप्ता हामी रिलिज गर्छौँ होला, अनि त्यो बेला पनि थाहा हुन्छ। एकदम पारिवारिक फिल्म, जसमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, छोरा छ, छोरी छ, अनि बहिनी छ होइन। सो यो फ्यामिली नाति नाति र हजुरआमाको एउटा स्टोरी छ र एकदमै विशुद्ध पारिवारिक र रमाइलो मुभी हो।
फिल्म मायावी चाहिँ अडियन्सले किन हेर्नु, के छ त्यसमा त्यस्तो स्पेस?
यस्तो हुन्छ, त्यसमा मैले भने त पारिवारिक फिल्म हो, आफ्नो परिवारलाई चाहिँ एउटा रिलेट गर्न सक्नुहुन्छ होइन। यो मेरै फिल्म, मेरै हजुरआमा, मेरो बुवा, मेरो आमा पनि यस्तै हुनुहुन्थ्यो भनेर चाहिँ गर्न सक्नुहुन्छ। र फिल्मलाई चाहिँ आफ्नो सम्झेर अब हामी छौँ होइन, नेपाली फिल्म हो, नेपाली चाहिँ अब जसलाई चाहिँ हेर्न मन लाग्छ उहाँहरूले चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र मन पराउनु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पल सरलाई एउटा सोध्न मन लाग्यो होइन, हिजोदेखि नै तपाईँ सक्सेस पार्टीमा रमाइराख्नु भएको छ। हिजो पनि म त ढले ढलेको सक्सेस पार्टी थियो र त्यो म त ढले ढलेको सक्सेस मनाइरहँदा ज्योति मगरजीको स्ट्याटस तपाईँले हेर्नु भएको छ कि छैन? सुरुमा मैले सोधेँ, जस्तो कि पछिल्लो समय लोकगीतमा विकृति फैलियो होइन, संस्कृतिमाथि नै सवाल उठ्ने खालका छाडा गीतहरू हिट भयो भनेर प्रतिष्ठानले सेन्सर त्यो शान्तिश्रीजीको गीतलाई गरिएको थियो होइन।
छैन।
र पछिल्लो समय फेरि अनि हिजो ढले ढले पनि द्विअर्थी शब्दहरू प्रयोग गरिएको गीत भनेर भनिएको थियो र त्यो गीतको चाहिँ सक्सेस पार्टी मनाउन प्रतिष्ठानकै मान्छे आयो भनेर जनाइराख्नु भएको थियो ज्योति मगरले, त्यो गीतको तपाईँ मोडल हुनुहुन्छ। यो भएर मैले तपाईँलाई पनि सोधेँ, यसमा तपाईँको पर्सनल विचार के छ, राय के छ?
सबभन्दा पहिला त मैले चाहिँ सधैँ भन्ने गर्छु, मलाई त्यो गीतमा छाडा पर्ने लाग्दैन, किनभने म ढल्नु भनेको चाहिँ छाडा होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्योभन्दा अगाडिको पल्ला रे साइलाले अनि म त ढलेँ अनि जुन त्यो कुखुराको सिनहरू छ त्यो सबै जोडेर मान्छेहरूले त्यसलाई पनि त्यसरी लिइराख्नु भएको छ कि।
त्यही त, त्यो चिज यस्तो होइन, होइन, यस्तो सबै फिल्ममा त्यो सबै चिजमा हामीले सोसाइटीमा देखेको चिज, समाजमा हेरेको चिज, हामीले कुखुराको पार्ट पनि हामीले देख्छौँ, तपाईँले कति आँखाले हेर्नु भएको छ, हामीले हेर्दाखेरि के हुन्छ, देख्दाखेरि के हुन्छ भने त्यो स्टोरीमा अब त्यो भनेको डाइरेक्टरले चाहिँ बनाउनु भयो, त्यसमा छाडा पनि केही छैन। हामीले त्यस्तो फिल्महरू कति हेरेका छौँ, हामीले सिधै न्युड सिनहरू भएको फिल्म हेर्छौँ, मन पराउँछौँ, सिरिज हेर्छौँ भने होइन, त्यो चिजहरू त्यस्तो ठुलो चिज होइन जस्तो लाग्छ। र सायद उहाँले हजुरले भनेको चाहिँ उहाँको मैले स्ट्याटस पढाएको छैन, हेरेको छैन। र मलाई लाग्ने कुरा चाहिँ अब त्यो मलाई छाडा चाहिँ लागेन त्यो गीतमा चाहिँ होइन, त्यस्तो उत्ताउलो गीत पनि होइन त्यो होइन, एकदमै सोबर सङ छ, सोबर भिजुअल छ। सो त्यही चिजहरू
ज्योति मगरजीले छाडा भन्नुभयो भनेर रङ भन्नुभएको हो भन्ने हो उहाँ?
मलाई थाहा छैन, उहाँ त्यो आफ्नो दृष्टिकोण हुन्छ, धेरै हुन्छ, पोइन्ट अफ भ्यू हुन्छ। हामी 3 करोड छौँ जनता भने 3 करोड जनाकै पोइन्ट अफ भ्यू अलग अलग हुन्छ। सो के हिसाबमा लाग्न सक्छ उहाँलाई, सो मैले उहाँको कुराहरूलाई नकार्न सक्दिनँ। त्यस उहाँको तर्फबाट उहाँ राइट हुनुहुन्छ होला भन्न चाहन्छु, त्यही नै हो।
हजुरलाई सोध्न मन लागेको कुरा, हजुरले पछिल्लो समय अन्तर्वार्तामै गएर पनि दुर्गेशसँग राम्रो सम्बन्ध छ भनेर भनिसक्नु भएको छ होइन। दुर्गेशजीले पनि अब पल मेरो भाइ हो, अब हामी सँगै सहकार्य गर्न सक्छौँ भन्ने खालको कुरा गरिरहनु भएको छ। के छ सँगै सहकार्य सँगै देख्न पाउँछौँ या
पाइन्छ नि, राम्रो सहकार्य हामी हुन्छ नै, छिट्टै नै गर्छ होला, त्यही नै हो। राम्रो यस्तो राम्रो चिजहरू अडियो भिडियो राम्रो भयो भने हामी गर्छौँ, के छ।
जुन खालको दुर्गेशजीले भन्नुभएको थियो सम्बन्ध बिग्रेकै थिएन, हाम्रो एकदमै राम्रो सम्बन्ध छ भन्ने कुरा गर्नुभएको थियो। के छ यसमा चाहिँ अब हामीले एकसाथ देख्न पाउने हो कि होइन भन्ने खालको अडियन्सको एकदमै धेरै गुनासो पनि छ। अनि
यस्तो हुन्छ, हामीले चाहिँ भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन कि हामी अब हिजो हामी उता थियौँ, आज यो हुन्छ थाहा थिएन, आजै थाहा भयो नि त। सो भएको राम्रो होला एक दिन, त्यही नै हो।
अहिले चाहिँ सम्बन्ध कस्तो छ र कुरा हुन्छ कि हुँदैन?
सम्बन्ध राम्रो छ।
हस्, thank you so much पलजी, र फेरि पनि यसरी नै सेलिब्रेसन गर्न पाऊँ, हामी फेरि यसमा सहभागी हुन पाऊँ। हजुरलाई धेरै धेरै बधाई छ र मायावीको लागि पनि हजुरलाई।
Thank you, thank you सबैलाई। हस्, धन्यवाद। फागुन 14 गते नबिर्सिनु होला, मायावी आउँदैछ। टाइटलमा अलिकति भए पनि आजको इभेन्ट र मायावीको बारेमा भनिदिनु होला। तपाईँहरूले त्यो लेख्नु थाहा छ मलाई होइन, इभेन्टको बारेमा तपाईँलाई कसैले माया छैन, त्यो चाहिँ मलाई एकदमै अचम्म लाग्छ। तपाईँहरू कुन इभेन्टमा आउनु भएको छ र तपाईँले टाइटल कुन लेख्नुहुन्छ मलाई थाहा छैन, त्यो चाहिँ नगरिदिनु होला प्लिज है। एकदम तपाईँहरूले चाहिँ अलिकति सभ्य भएर तपाईँ कुन कार्यक्रमलाई हामी आएको छौँ आज र कुन कार्यक्रम गर्दाखेरि त्यो आर्टिस्टलाई हेरिदिनु होला, न कि तपाईँले एउटा सानो नभएको चिजहरू चाहिँ टाइटल लेखेर भ्रम नफैलिदिनु होला भन्न चाहन्छु। Thank you, हस्, thank you, thank you, धन्यवाद, धन्यवाद।
हस्, thank you. अब हामी मुभीको सक्सेस पार्टीमा छिट्टै यसरी भेट्न पाऊँ।